हाई हेलो, के छ खबर खबर पक्कै पनि कमेन्टमा लेख्नुहोला र आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किन भन्दाखेरि ह्यामस्टर कोम्ब्याटको बारेमा चाहिँ एयरड्रोपको बारेमा आज म महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। स्क्याम हो कि रियल हो र यो ह्यामस्टर कोम्ब्याटले के गर्दैछ त, एयरड्रोप कहिले ल्याउँछ त, पक्कै पनि यो कुराको बारेमा हामी आज छलफल गर्छौँ। त्यसकारणले यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला साथीहरू, हेरेर मलाई साथ दिनुहोला। ओके, सो ह्यामस्टर कोम्ब्याट अहिले धेरै चर्चित छ, ट्रेन्डिङ टपिक हो यो। तपाईँले कुनै ठाउँमा लेखिदिनुहुन्छ भने ह्यामस्टर कोम्ब्याट पक्कै पनि त्यहाँ चाहिँ एकदम ट्रेन्डिङ कुरा हो यो, एकदम धेरै चर्चित भइसकेको छ, धेरै पपुलर भइसकेको छ। मैले सोचेको थिएँ लामो समयसम्म यो ट्रेन्डिङमा रहँदैन, तर यो एउटा यस्तो टपिक बन्यो जो कि लामो समयसम्म ट्रेन्डिङमा अहिले पनि छ। ओके, it doesn't matter, हामीलाई त ह्यामस्टर कोम्ब्याटमा छिट्टै एयरड्रोप आयो भने हामीले त्यसबाट लाभ लिन सक्छौँ भने हामी सोचिरहेको छौँ हामीले। ओके साथीहरू, सो ह्यामस्टर कोम्ब्याट कस्तो प्रकारको एप्लिकेसन हो, प्लेटफर्म हो है, विश्वसनीय छ कि छैन? तपाईँले गाईगुई सुन्नु भएको होला कि धेरै ठुलो स्क्याम भइरहेको छ, धेरै ठुलो त्यहाँ ठगी धन्दा भइरहेको छ। ह्यामस्टर कोम्ब्याटको जुन टिम छ नि, टिमभित्र अलिकति गडबड चलिरहेको छ, अप्ठ्यारोको समस्या छ। जुन ह्यामस्टर कोम्ब्याटको सिइओ छ त्यसले चाहिँ इन्भेस्टर्सहरूलाई पेमेन्ट गरिरहेको छैन र इन्भेस्टर्स र ह्यामस्टर कोम्ब्याटको सिइओको बिचमा मनमोटाव चलिरहेको छ, राम्रो रिलेसन छैन भन्दाखेरि ह्यामस्टर कोम्ब्याटको हालत के होला त? साथीहरू, तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु, भन्न चाहन्छु, ह्यामस्टर कोम्ब्याटले पहिले के भन्यो त कि जुलाईमा हैन आउँछ एयरड्रप, तर पनि आएन। अब अगस्त आइसकेको छ। अब अगस्तमा 15 सम्म आउने एउटा छाँटकाट थियो, तर त्यो पनि आउँदैन। अगस्त भित्रमा अब आयो भने आयो, आएन भने यसलाई हामी बाइकआउट गर्छौँ साथीहरू। सबैजना मिलेर, युजर मिलेर हामी ह्यामस्टर कोम्ब्याटलाई बाइकआउट गर्छौँ, किन भन्दा यो ठगी धन्दा गर्दैछ, युजरहरूलाई गुमराह गरेर राखिरहेको छ। ह्यामस्टर कोम्ब्याटले हामीलाई दिन खोजेको छैन, ह्यामस्टर कोम्ब्याटले आफै धेरैभन्दा धेरै नाफा गर्दैछ साथीहरू। एक दिनमा लगभग लगभग 1 करोड रुपियाँको आम्दानी भइरहेको छ ह्यामस्टर कोम्ब्याटलाई युट्युब च्यानलहरूबाट हैन, टेलिग्राम च्यानलहरूबाट त अरू अरू प्लेटफर्महरूबाट। तपाईँले देख्न सक्नुहुन्छ ह्यामस्टर कोम्ब्याटको युट्युब च्यानलमा कति धेरै सब्सक्राइबर बढिसकेको छ, 35 लाख है, my God. त्यस्तै गरेर यो टेलिग्राम च्यानलमा पनि कति धेरै सब्सक्राइबर छ र अरू अरू प्लेटफर्ममा धेरै धेरै युजरहरू जोइन गरिसकेका छन्। त्यसबाट धेरै नाफा गरिरहेको छ ह्यामस्टर कोम्ब्याटले, तर युजरहरूलाई ठेङ्गा देखाउँछ। पक्कै पनि मलाई लाग्छ यो ह्यामस्टर कोम्ब्याटले हामीलाई हाम्रो समय बर्बाद गरिरहेको छ, त्यस कारणले यसलाई म ठुलो स्क्याम भन्छु। एउटा पोस्ट रहेको थियो साथीहरू, त देखाउन चाहन्छु म यहाँ। ओके साथीहरू, म टेलिग्राममा जान्छु। यहाँ टेलिग्राममा गइसकेपछि यहाँ सर्चमा चाहिँ म एउटा एलेक्स है फर्म यहाँ छ, एलेक्स फर्म सिम्पल, यसमा चाहिँ एउटा पोस्ट आएको थियो है, यहाँ हेर्न सक्नुहुन्छ। अगस्त 17 को दिनमा यो पोस्ट भएको छ। यहाँ लेखेको छ is dead, यानि कि Hamster Kombat is dead from SMPL, Hamster Kombat listing may be cancelled. Cancel हुन सक्छ, धेरै सम्भावना रहेको छ उहाँले भन्नुभयो। यो त डेड भइसकेको छ है, छाँटकाँट धेरै छ। Over 200 million users have been waiting for Hamster Kombat token to list. List हुनको लागि वेट गर्दैछ ह्यामस्टर कोम्ब्याटको टोकन हैन, लगभग लगभग 200 मिलियन भन्दा पनि बढी युजरहरू। तर के भइरहेछ, but the project has been derailed by internal conflict. मैले भने नि इन्टरनल कन्फ्लिक्ट भइरहेको छ, ह्यामस्टर कोम्ब्याटको टिम छ नि, त्यो टिममा केही कन्फ्लिक्ट भइरहेको छ है। Despite promising investors 18.6% of the game's profit, बापरे यति 18.6% of the game's profit इन्भेस्टरहरूको यसमा चाहिँ लफडा चलिरहेको छ। Founder एडवर्ड नाम कस्तो रहेको छ, गुरिनोसुब नाउ, एकदम मिस्टेक भयो साथीहरू, माफ गर्नुहोला। Now denies they have any stake, investors are preparing lawsuits and as a result the listing has been cancelled. कारण यो हो, इन्भेस्टरलाई दिएको छैन यो है फाउन्डरले, तर नाम यो छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एडवर्ड गुरिनोभिच है। यो फाउन्डरले, ह्यामस्टर कोम्ब्याटको फाउन्डरले इन्भेस्टरहरूलाई दिएको छैन प्रोफिट गेमको, तर इन्भेस्टरहरूको र यो फाउन्डरको बिचमा चाहिँ कन्फ्लिक्ट चलिरहेछ, धेरै डेन्जरस। त्यसै कारणले यो एयरड्रोप क्यान्सल हुने सम्भावना धेरैभन्दा धेरै छ साथीहरू। This project appears to be a scam, broken promises, leadership disarray and stolen investments. है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले, यो पढेर म पनि छक्क परेँ है। अब तपाईँले सोच्नु होला लिस्टिङ हुन्छ कि हुँदैन, एयरड्रोप आउँछ कि आउँदैन, हाम्रो जुन मेहनत रहेको छ त्यो मेहनत त्यतिकै खेर जान्छ त, हामीले लास्टमा के पाउँछौँ? यस्तो हाम्रो समय मात्रै बर्बाद भएको छ, लास्टमा हामीले केही पनि पाउने छैनौँ। त्यस कारणले यसबाट हुन त वेब 2 को कन्सेप्ट के हो भने कम्पनीले मात्रै नाफा खाने, तर यो त ह्यामस्टर कोम्ब्याट त वेब 3 मा काम गर्दैछ नि। वेब 3 को अर्थ भयो कम्पनीले पनि नाफा लिने र त्यसको युजर जुन छ युजरहरूले पनि नाफा लिने है, आम्दानी गर्ने, दोहोरो आम्दानी गर्ने, कम्पनीले पनि र युजरले पनि। तर खोइ कम्पनीले मात्रै कमाइ भइरहेको छ, यो त वेब 2 को कन्सेप्ट भइगयो नि है। कन्सेप्ट राखेको छ वेब 3 को, तर काम भइरहेछ वेब 2 को। ह्यामस्टर कोम्ब्याटको फाउन्डरले मात्रै पैसा हथियाइरहेको छ, जम्मा गर्दैछ, करोडौँ र लाखौँ कमाइरहेको छ यार युट्युब च्यानलबाट, अरू अरू च्यानलबाट, यानि कि गेमबाट पनि धेरै कमाइरहेको छ। देख्न सक्नुहुन्छ गेम अझ थप्दै गइरहेको छ, एउटा गेम थियो, दुईटा भयो, अब तीन चारवटा भयो, छवटा भइसकेको छ। यो सबै गेममा एड देखाइन्छ, कति झ्याउ हुन्छ प्ले गर्दा गर्दा, एक त खेल्न गाह्रो, खेल्दा खेल्दा एड देखाउँछ झन् गाह्रो। गेमबाट यति कमाइरहेको छ, युट्युब च्यानलबाट यति कमाइरहेको छ, टेलिग्रामबाट त्यति कमाइरहेको छ, अरू अरू प्लेटफर्मबाट टन्न पैसा कमाइरहेको छ, मोटाइरहेको छ ह्यामस्टरको फाउन्डर। तर धेरै ठाउँहरूमा चाहिँ चिट गरिरहेको छ, इन्भेस्टरहरूलाई त गरिरहेको छ, तर साथसाथै हामीलाई पनि एयरड्रोप दिने कि नदिने कुरा चाहिँ फिक्स छैन साथीहरू। त्यस कारणले अब अन्तगत्वा यदि अगस्त भित्रमा एयरड्रोप आयो भने आयो, न त हामीले के बुझ्नुपर्छ भने यो लिस्टिङ र एयरड्रोप चाहिँ क्यान्सल हुन्छ नै जस्तो लागिरहेको छ। उहाँको जुन इलेक्सनको यो फर्ममा जुन एउटा पोस्ट आएको छ त्यसको आधारमा, तर यो नहुन पनि सक्छ, हुन सक्छ उहाँले त्यहाँको ह्यामस्टर कोम्ब्याटको सिचुएसन हेरेर उहाँले यो पोस्ट बनाउनु भएको छ। त्यहाँ ड्रामा अर्कै छ कि त्यहाँ अर्कै कुरा चलिरहेको छ, हेरौँ के हुन्छ, हामी त आशा गरौँ, तर 99% अब विश्वास नगरौँ। ह्यामस्टर कोम्ब्याटले अब समयमा चाहिँ हामीलाई एयरड्रोप दिएन भने यसलाई साथीहरू हामी बायकोट गर्छौँ है। साथीहरू, यहाँहरूको विचार के छ त पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। यहाँहरूको समय धेरै राम्रो रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।